यो सरकार चाहिँ अमेरिकन सेना ल्याउने भित्र्याउने हैन, र भारतीय सेना भित्र्याउनु, अब सुरक्षाकर्मी समेत भित्र्याउनु। यो निलो चिन्ह नेसनल फ्रिडम पार्टी भन्ने चाहिँ अमेरिकामा छ, त्यसैको भगिनी सङ्गठन जस्तो गरेर निलो चिन्ह घन्टी, बुझ्नु भएन के, यो सबै चाहिँ नि तपाईँको त्यहीँबाट निश्चित भएको लाग्छ। त्यसकारण चाहिँ नि तपाईँको अहिले पनि खोजेर हेर्दा हुन्छ हैन, अमेरिकाको काहीँ उनीहरूले चाहिँ नि अमेरिकन फ्रिडम पार्टी भनेर नि प्रयोग गर्छन्, काहीँ चाहिँ उनीहरूले नेसनल फ्रिडम पार्टी भनेर प्रयोग गर्छन्। र यहाँ चुनाव जितिसकेपछि धेरै घन्टा चाहिँ तपाईँको अमेरिकामा बज्यो, बुझ्नु भएन कि, त्यो पार्टीका मानिसहरू 12-15वटा घन्टा हातमा लिएर हैन, कम्मरमा बाँधेर यहाँ उ गरेर घन्टा बजाउँदै हिँड्ने उनीहरू। मलाई त सचेत ढङ्गले गर्नुभयो जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री कुनै लतमा हुनुहुन्थ्यो जस्तो लाग्छ उहाँको त्यतिखेरको अनुहार रिडिङ गर्दाखेरि। अहिले पनि तपाईँहरू हेर्नुहोस्, त्यतिखेरको उहाँको जिब्रो पनि लरबराएको छ हैन, एउटा हैन हिँड्ने शैली हैन, त्यो सबै चाहिँ अलि एबनर्मल देख्छु मैले, जो हाम्रो संवैधानिक हाम्रो संसदीय मर्यादा विपरीतको कुरा छ। मैले के देख्छु भने अब दुवैजनामा कम्बिनेसन कति राम्रो मिल्यो भन्नुहुन्छ भनेदेखि एउटाको मानसिकता देशलाई चाहिँ नि भुटानीकरण गर्ने छ, अनि भारतको मानसिकता अखण्ड भारत बनाएर नेपाललाई भारतमा गाभ्ने छ, बुझ्नु भएन कि। अब प्रधानमन्त्रीको मानसिकता के भयो त भन्दा उसले तपाईँको अतिक्रमण गरेको क्षेत्रहरूलाई ओझेलमा पार्नको लागि हामीले अतिक्रमण गरेका छौँ, सबै भारतका धेरै ठाउँमा हामीले अतिक्रमण गरेका छौँ भनेर वक्तव्य दिनुभएको छ।
नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
स्वागत छ साध्यबहादुरजी। तपाईँ यो राष्ट्रियता सम्बन्धी अभियानमा कमसेकम 30 वर्ष जतिदेखि लगातार लागिरहेको देख्छु म।
हजुर,
त्यो हिसाबले अहिले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर बोल्नुभएको कुरालाई लिएर विवाद भइरहेको छ, संसदमा समस्या छ, समस्या देखिएको छ। यही बिचमा बालेन्द्र शाहकै पार्टीको सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभएको छ। तपाईँ नेपाल भारतको सम्बन्धमा धेरै कुरा गर्ने मान्छे, यसमा तपाईँको के देख्नुभएको छ, के गर्न खोज्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने?
भारत र नेपालको चाहिँ हामी छिमेकी बदल्न सक्दैनौँ हैन, तर भारतीय हेजिमुनी के छ भन्दाखेरि खास गरेर नेपाललाई चाहिँ सधैँ डोमिनेसनमा राख्नुपर्छ। यो हाम्रो प्रान्त जस्तो हो अथवा हिमालय पर्वत श्रृङ्खला नै हाम्रो सिमाना हो, त्यहाँभन्दा यताको टेरिटोरी हाम्रो हो भन्ने, कहिले बृहत भारत, कहिले चाहिँ नि एकीकृत भारतको नाउँ दिने, कहिले अखण्ड भारतको नाउँ दिने। अहिले बीजेपी सरकारले चाहिँ अखण्ड भारत भनेर नाम दिएको छ हैन, र त्यो अखण्ड भारतभित्र सिँगै नेपाललाई लगेर गाभ्नुपर्छ भन्ने खालको दृष्टिकोण बीजेपी सरकारको मूल गरेर भाजपाको चाहिँ हैन, आरएसएस, त्यसको आरएसएसको लक्ष्य चाहिँ त्यस्तो खालको देखिन्छ हैन। अब त्यसले गर्दाखेरि अब हामी त 5000 6000 वर्ष अगाडिदेखि
तर त्यो त एउटा कुरा भयो। तर उसले त्यसो राख्दा राख्दै जति बेला भारतले अहिलेको यो बीजेपी सरकारले संसद भवनमा अखण्ड भारतको नक्सा राख्यो, त्यति बेला हाम्रो यहाँ मेयर रहनुभएको बालेन्द्र शाहले पनि त आफ्नो कार्यकक्षमा विशाल नेपालको नक्सा राख्नुभयो। त्यो नक्सा राख्नु र नराख्नुले केही अर्थ राख्छ?
होइन, विशाल नेपाल भनेको अखण्ड भारतकै अङ्ग हो, बुझ्नु कि, त्यो भारतबाटै प्रस्तावित कुरा हो हैन।
अच्छा, त्यो बृहत नेपाल भन्ने जुन अभियान छ त्यो भारतकै आइडिया हो त्यो?
यो त यो हो भारतकै आइडिया हो।
कसरी हो?
किन त भन्नुहुन्छ भने बृहत नेपालभित्र त्यो सबै नेपाल पाउने हो भनेदेखि त्यहाँ करिब 22 करोड जनसङ्ख्या पुग्छ, बुझ्नु भएन कि। भारतको एउटा हामीले सिक्किममा अभ्यास भएको के देख्छौँ भने जनमत सङ्ग्रह गरेर पनि भारतमा गाभ्ने दक्षिण पूर्व एसियाका मुलुकलाई त्यस्तो खालको परियोजना छ। त्यो गर्नको लागि चाहिँ हामीसँग त अहिले 2 करोड जनसङ्ख्या पनि छैन हैन, 83 लाख युवा युवती त बाहिर छन्, झन्डै 70 लाख मान्छेहरू त चाहिँ नि दैनिक कमाउनको लागि इन्डियामा जान्छन् हैन। त्यसपछि अन्य विभिन्न देशमा छरिएर रहेका मान्छेहरू सबै हिसाब गर्दा त 2 करोड पनि नेपालभित्र नहोलान्। त 2 करोड मानिसलाई 22 करोड जनसङ्ख्या भएको ठाउँमा लगेर हालिदिएर जनमत सङ्ग्रह गरेपछि त सोझै गइहाल्यो नि अर्को गर्नै पर्यो।
अच्छा, भनेपछि यो विशाल नेपाल, बृहत नेपाल भन्ने जे कुरा छ त्यो भारतकै आइडिया हो।
भारतकै आइडियोलोजीबाट बनेको र उनीहरूकै फाइनेन्समा बनेको थियो।
त्यसो भए बालेन्द्र शाहले संसदमा जे भन्नुभयो र उहाँले जे त्यहाँ नक्सा राख्नुभएको थियो आफ्नो कार्यकक्षमा, त्यो भनेको तपाईँको भाष्य अनुसार त यो त भारतकै इन्ट्रेस्टमा भएको जस्तो पो देखियो त।
हो त, हो त, अहिले पनि त भारतकै इन्ट्रेस्टमा नै बोल्नुभयो उहाँले।
यो त सरासर आरोप, यो त सरासर आरोप भएन, यो प्रमाणित गर्ने आधार के त भयो?
आरोप प्रमाणित गर्न म दुई तिनवटा तथ्यहरू तपाईँलाई दिन्छु होइन। एउटा त रविजीले दोस्रो पटकको चाहिँ उपप्रधानमन्त्री भएको बेलामा चारजना मान्छे जानुभयो, खास गरेर त्यो एउटा होटलमा होइन, रेडिसन होटलमा जस्तो लाग्छ मलाई। त्यहाँ मुकुल ढकाल, शिशिर खनाल, वर्तमान हाम्रो चाहिँ नि अर्थमन्त्री स्वर्णिम वाग्ले, रविजी होइन। र पहिलो कुरो त उहाँ अथेन्टिक रूपमै भेट्न सक्नुहुन्थ्यो नि आफ्नो कार्यालयमा, किन भन्दाखेरि भारतीय राजदूत भने त सहसचिव हो, एउटा सहसचिवलाई उपप्रधानमन्त्री भेट्न गयो होइन, त्यो पनि लुकी छिपिकन, डाइरेक्ट भेटे भइहाल्थ्यो
तर यो त मुकुल ढकालले लगाएको आरोप मात्रै हो नि।
होइन। अब त्यो तथ्य प्रमाणित भयो नि त, उहाँले त्यसको जानकारी थप दिनुभएको छैन। तर जाने प्रशिक्षणै जाने उहाँले चाहिँ तपाईँको भारतको हेजिमिनीभित्र हामी बस्नुपर्छ, त्यही नै हो हाम्रो चाहिँ नि तपाईँको भनेर त अब आफ्नो पार्टीलाई प्रशिक्षणै दिनुभयो नि त वाग्लेजीले होइन। त्यस कारण चाहिँ नि यसलाई अनदेखा मान्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको कसैले नै त्यसको खण्डन पनि गर्नुभएको छैन। र नेपालको सार्वभौमिकता चाहिँ भारतमा हामी मिसाउन तयार छौँ, अथवा भुटान जस्तो राज्य बनाएर तपाईँकै चाहिँ नि सुरक्षा, तपाईँकै परराष्ट्र नीति, तपाईँकै सुरक्षा नीति सबै हामी मान्न तयार छौँ, तर हाम्रो पार्टीलाई चाहिँ तपाईँको प्रधानमन्त्री मान्नु पर्यो भनेर चाहिँ नि शेरबहादुर देउवाबाट भट्किसकेपछि त्यहाँ पुगेको जस्तो लाग्छ मलाई होइन। अब अहिले त्यसैको वरपर नै उहाँहरू घुम्नुहुन्छ। मैले यो कुरा दुईटा तथ्यमा फेरि पनि तपाईँलाई राख्न चाहन्छु। उहाँहरूले 100 दिनको कार्यसूची एउटा बनाउनु भयो, त्यहाँ नयाँ उद्योगधन्दा खोल्ने कुरा पनि छैन एउटा होइन। देशमा रोजगारी सिर्जना गर्नको लागि त उद्योगधन्दा खोल्नु पर्यो, खानी खनिज निकाल्नु पर्यो होइन, त्यो पनि त्यो कुरामा छैन। दोस्रो कुरा चाहिँ नि राष्ट्रियताको मुद्दा कहीँ पनि छैन, केही पनि विषय छैन त्यसमा। भनेपछि चाहिँ नि उहाँहरूको चाहिँ नि तपाईँको दिमागमै यो राष्ट्र चाहिन्छ, यसको सार्वभौमिकता जोगाउनु पर्छ, यसको रक्षा गर्नुपर्छ, त्यसको लागि लड्दै आइएको छ।
तर किन उहाँहरूको चुनावको बाचापत्रमा राष्ट्रियताको सम्बन्धमा एउटा कुरा लेखेकै छ, स्वाधीन राष्ट्रको कुरा त्यहाँ लेखिन्छ।
स्वाधीन राष्ट्र भनेर पुग्दैन यसलाई। राष्ट्रियता स्वाधीन नहुनको लागि के के गतिविधि भइरहेको छ यहाँ स्वाधीन नबनाउनको लागि, त्यसको पार्टिकुलरली
त्यो त सरकारले ल्याएको हो त। चुनाव जितेर आएपछि दुई तिहाई झन्डै ल्याएपछि नीति तथा कार्यक्रममा जे सरकारको नीति तथा कार्यक्रममा आयो त्यसलाई त्यसको निरन्तर।
त्यो त बोल्ने कुरा भयो, बोल्ने कुरा भयो।
अच्छा,
कतिपय मान्छेले प्रचण्डजीले नि त बोल्नुहुन्छ नि राष्ट्रियताको कुरा, तर उहाँको पालामा जस्ता जति राष्ट्रियता कमजोर भएको त नेपालमा अरू बेला छैन नि त होइन। त्यस्तो बोल्ने कुरा भयो, त्यो जो अथेन्टिक, त्यसलाई योजनामा ढाल्ने कुरा हुन्छ नि, योजनामा ढाल्ने मैले काहीँ पनि देख्दिनँ उहाँहरूको।
भनेको तपाईँले भन्नुभएको। अच्छा,
योजनामा ढालेर लिएर जाने, योजनामा ढाल्ने हो भने होइन होइन, त योजनामा ढाल्नको लागि त काहीँ न काहीँ त्यहाँ झल्को त आउनु पर्थ्यो नि।
त्यो त बाँकी नै होला नि त, अहिले भर्खर छैन 100 दिन भएको।
मैले भन्न खोजेँ झल्को आएन। 18 बुँदे प्रस्तावमा पनि उहाँहरूको आएन, 100 बुँदे कार्यपत्रमा पनि उहाँहरूको आएन। त्यसले गर्दा राष्ट्रियताप्रति उहाँहरूलाई कुनै संवेदनशीलतै छैन जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, त्यसो भए चाहिँ अनि त्यो राष्ट्रियताप्रति असंवेदनशील भएको समग्र पार्टी र प्रधानमन्त्री पनि त्यही हो भनेर ब्लेन्डिङ गर्दै हुन्छ।
होइन, यो जब चाहिँ नि हामीले चाहिँ नि 2078 साल फागुनको 15 गते होइन, विभिन्न पार्टीहरू मिलेर 12 बुँदे एउटा चाहिँ नि कागज संसदमा पेश गरेर चाहिँ एमसिसी पारित गर्ने काम भयो होइन। अब चाहिँ नि तपाईँको यता आइसकेपछि अनि प्रेसर के को आयो त भन्दाखेरि पहिला जाने भूकम्प भएको बेलामा अमेरिकन सहयोग गर्दाखेरि अलिकति सहयोग लिन खोजेको रहेछ नेपाली सेनाले। त्यसलाई आधार बनाएर एसपीपीमा सम्झौता गर कि गर भन्ने चाहिँ नि अमेरिकन प्रेसरहरू आयो हैन। आइसकेपछि तत्कालीन अवस्थामा शेरबहादुर देउवाको सरकार थियो हैन। शेरबहादुर देउवाले के गरेछन् भन्नुहुन्छ भन्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहोस् भन्ने छ हैन आम दर्शकहरूलाई। र सबै राजनैतिक पार्टीहरूको सहमति नभइकन र बाहिर जनमानसको पनि सहमति नभइकन एसपीपी जस्तो सम्झौता हामी ल्याउन सक्दैनौँ। विदेशी सेना नेपालमा आउँछ यसले, त्यसकारण हामी एसपीपी सम्झौता गर्न सक्दैनौँ भनेर 69 साल असारको 6 गते क्याबिनेटले निर्णय गर्यो। क्याबिनेटले निर्णय गर्यो। नेपाललाई हेर्ने दुष्टहरू, दुश्मनहरू कति चलाक हुन्छ। क्याबिनेटको तत्कालीन बैठक बाहिर बाहिर लिक नहुँदै अमेरिकन राजदूतावासलाई थाहा भयो र रविको पार्टी गठन गर्न सबै तम तयारी भएर बसेको थियो। र असार 7 गते त रविको पार्टी दर्ता भइहाल्यो। हेर्नुहोस् है, रविजीको नाउँमा पार्टी दर्ता भयो। म त्यसलाई अन्यथा नमानौँला, तर यो निलो चिन्ह नेसनल फ्रिडम पार्टी भन्ने चाहिँ अमेरिकामा छ, त्यसैको भगिनी सङ्गठन जस्तो गरेर निलो चिन्ह घन्टी, बुझ्नु भएन के, यो सबै चाहिँ नि तपाईँको त्यहीँबाट निश्चित भएको लाग्छ। त्यसकारण चाहिँ नि तपाईँको अहिले पनि खोजेर हेर्दा हुन्छ होइन, अमेरिकाको काहीँ उनीहरूले चाहिँ नि अमेरिकन फ्रिडम पार्टी भनेर नि प्रयोग गर्छन्, काहीँ चाहिँ उनीहरूले नेसनल फ्रिडम पार्टी भनेर प्रयोग गर्छन्। र यहाँ चुनाव जितिसकेपछि धेरै घन्टा चाहिँ तपाईँको अमेरिकामा बज्यो, बुझ्नु भएन कि, त्यो पार्टीका मानिसहरू 12-15वटा घन्टा हातमा लिएर होइन, कम्मरमा बाँधेर यहाँ उ गरेर घन्टा बजाउँदै हिँडे उनीहरू, बुझ्नु भएन कि। त्यसकारण चाहिँ नि कतै अमेरिकाको स्वार्थ पूर्ति गर्ने होइन एउटा प्रोक्सी पार्टी हो कि भन्ने मलाई चाहिँ मेरो मनमा होइन त्यो छ। हालाकि त्यसलाई चाहिँ नि उहाँहरूले क्लियर गरिदिनु भयो भने म क्लियर हुन्थेँ होइन।
यो चाहिँ अमेरिकन सन्दर्भ जोड्नुभयो तपाईँले, तर हामी कुरा के गर्दैछौँ भने रविजी अहिले भारत भ्रमणमा हुनुहुन्छ, त्यहाँको सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा, त्यो पार्टीको अध्यक्षको निमन्त्रणामा उहाँ यहाँको पार्टीको सभापति हुनुहुन्छ सत्तारूढ पार्टीको।
जोड्ने हो।
यो एउटा स्वाभाविक राजनीतिक भ्रमण भनेर मान्न सकिने कुरा होइन र, यो त सामान्य कुरा होला नि, किनभने यो नयाँ पार्टी हो।
मलाई दुई देशको सम्बन्धको हिसाबले गर्दाखेरि त चिनिया कम्युनिस्ट पार्टीले बोलाएको आधारमा पनि कैयौँ साथीहरू यहाँबाट गएका छन् होइन। भारतीय जनता पार्टीले बोलाउँदाखेरि पनि हामी जानै हुँदैन भन्ने छैन, जान हुन्छ, तर गरिन्छ के भन्ने हो, बुझ्नु भएन कि। 2079 सालमा प्रचण्डजी भारतीय जनता पार्टीकै निमन्त्रणा जानुभयो होइन, जसमा उहाँले गेरु वस्त्र पनि त लगाउनु भयो त्यहाँ गएर होइन जानुभयो। तर सम्झौता के गर्नुभयो त भन्दाखेरि आपसी सहकार्य गर्ने भन्ने सम्झौता गरेर आउनुभयो, बुझ्नु भएन कि। र अहिले चाहिँ नि करिब नेपालको 77 जिल्लामा भाजपाको होइन पक्षमा काम गर्ने विभिन्न भगिनी सङ्गठनहरू बनाएका छन् उनीहरूले। प्रचण्डजीले भित्री हात ल्याउनु भयो, उहाँको जाने तपाईँको चाहिँ 7 लाख चाहिँ पार्टी सदस्य भएको पार्टी तत्कालीन अवस्थामा भारतको त 17 करोड जनसङ्ख्या भएको हो नि बीजेपी पार्टी त। अनि तपाईँको जाने उसको जाने त्यो प्रभाव र दबावलाई हामी थेक्न सक्छौँ, बुझ्नु भएन कि। त्यसकारण सानो मुलुकले अर्कोसँग सहकार्य गर्दाखेरि के के विषयमा गर्ने भन्ने कुरा दृष्टिकोण चाहिँ नि हाम्रो क्लियर भएन भने चाहिँ त्यो खालको हुन्छ।
तर अहिले
17 करोड जनसङ्ख्या भएको, 17 करोड पार्टी सदस्य भएको चाहिँ तपाईँको उसँग पार्टीसँग हामी चाहिँ नि 7 लाख जनसङ्ख्या भएकोले संयुक्त कारबाही पनि गर्ने, संयुक्त कार्यक्रम पनि चलाउने, संयुक्त सहकार्य गर्ने भनेर निर्णय गरेर आएपछि चाहिँ के भयो त परिस्थिति?
उनीहरूको त 17वटा जिल्लामा कमिटी त बनिसक्यो त। यहाँ युवा सङ्गठन नाममा अथवा चाहिँ विश्व चाहिँ हिन्दूको नाउँमा, विश्व हिन्दू सङ्गठनको नाउँमा अथवा चाहिँ तपाईँको चाहिँ त्यो युवा भोलिन्टियर्सको नाममा के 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 हिसाबले चाहिँ नि उनीहरूको चाहिँ नि दशौँ सङ्गठन नेपालमा बनेको छ र त्यसलाई चाहिँ नि बीजेपीले सञ्चालन गर्छ। भोलि रविजीलाई मेरो शुभकामना के हो भने त्यस्तो प्रचण्डजीले गरेको सम्झौता नगरेर नआउनुहोस् भन्ने रहन्छ, बुझ्नु भने कि नत्र भनेदेखि पार्टीले बोलाएको हो, त्यहाँ उहाँ पार्टीको प्रतिनिधित्व गरेर जानुभएको छ, अहिले सरकारको प्रतिनिधित्व त छैन नि।
भनेको तपाईँलाई अहिले के
भोलि त सरकारले बेहोर्नुपर्छ नि त्यो पार्टीले गरेका सबै चाहिँ इर्द गिर्द जुन नाली छ सोहोर्न त सरकारले पर्छ होइन। त्यस्तो नगर्नुहोस् भन्ने मेरो।
भनेको तपाईँको शङ्का चाहिँ तपाईँकै भनाइलाई सत्य मान्ने हो भने यहाँ जसरी भारतीय विभिन्न प्रभावमा परेका सङ्गठनहरू छन् ती सङ्गठनहरूको निरन्तरता अथवा त्यसलाई बढोत्तरी पाउने पो हो कि
भेल उठेछ यहाँ त, भेल छ भेल।
भनेको रविजीको भ्रमणले त्यस्तो हुन्छ कि भन्ने शङ्का तपाईँलाई?
अब उहाँहरूको पार्टीमा झन्डै दुई तिहाईको वरिपरि छ मान्छेहरू, अनि त्यहाँ फेरि सबै लोभी छ, बुझ्नु भने के राजनैतिक रूपले प्रशिक्षित छैन नि हेर्नुहोस्। अनि त्यो लोभीहरूलाई चाहिँ नि तान्नको लागि त तपाईँको यहाँ के अरे चाहिँ नि फ्रान्सको एकजना अपराधी जो बसेर जानुभयो नि 17 वर्ष जेल, चार्ल्स शोभराजले, जबसम्म लोभी बाँकी रहन्छ होइन हामी ठगहरूको लागि चाहिँ एउटा उर्वर भूमि रहिरहन्छ भनेर भन्नुभएको छ क्या उहाँले।
चार्ल्स शोभराजको कुरा गर्नु।
त्यो सत्य हो उसको कुरा होइन। यहाँ त राजसभाभित्र हुन त अरू पनि लोभी देखियो होइन, उनी राजसभाभित्रका मात्रै मान्छे मात्रै होइन, त्यहाँभित्र त अब 17 जना कि कति त चाहिँ तपाईँको सांसदै भएर आए, जसलाई मानव अधिकार आयोगले अहिले चाहिँ नि अनुसन्धानको दायरामा राखेको छ होइन। सम्भवतः तिनीहरू बाहिर गए भने अमर लामा के अरे कुमार लामा जस्तै पक्रिने सम्भावना हुन्छन् होइन। भनेपछि अब त्यस्ता सबै तत्त्वहरू चाहिँ उहाँहरूमा चाहिँ त्यो गिल्टी तत्त्व छ जुन छ नि समाजबाट चाहिँ अलि ऊ भएको होइन, त्यो सबै त्यहाँ थुप्रिया हुनाले होइन त्यसको लागि काम दिनको लागि रविजीलाई सजिलो पनि हुन्छ होइन, पैसा पनि आउँछ। त्यसले गर्दा मुलुकलाई चाहिँ तपाईँको अखण्ड भारत बनाउने जुन परियोजना छ भारतको चाहिँ नि अहिलेको बीजेपीको, त्यसको लागि चाहिँ योगदान गरेर नआउनुहोस् भन्ने छ मेरो कुरा। तर त्यो अखण्ड भारत भनेकै रविजीले कति बुझ्नु भएको छ अब त्यो चाहिँ मलाई थाहा छैन है फेरि।
तर एउटा कुरा छ नेपालमा नेपालको राजनीतिमा राजतन्त्र छौन्जेल दरबारीय षड्यन्त्र अनि भारतीय षड्यन्त्र, यही दुईटा कुराहरू एउटा षड्यन्त्रको सिद्धान्त जस्तो प्रयोग गर्दै मान्छेलाई तर्साउने, बिच्क्याउने, आफूले केही नगरे पनि उनीहरूलाई देखाएर आफ्नो दुनु राजनीतिक दुनु सोझाइरहने राजनीति हाम्रोमा यहाँ आएर चल्यो। अहिले रविजीले भारत भ्रमण गरिरहँदा भारतमै पनि उहाँले भन्नुभएको छ नि, हामी यो परम्परागत किसिमले उग्र राष्ट्रवाद भड्काउने यस्तो कुराहरूलाई हामी घृणा गर्छौँ र हामी चाहिँ दुई पक्षीय परम्परागत राजनीतिज्ञहरू जस्तो हामी होइनौँ, हामी नयाँ किसिमले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ भन्नुभएको छ। अब तपाईँहरू जसरी तपाईँलाई नै मैले भने 3 दशकदेखि लगातार मैले नै देखिरहेको छु, तपाईँ यस्तै राष्ट्रियताको कुराहरू गरिरहनु भएको छ, यसले बिगाऱ्यो, उसले बिगाऱ्यो, त्यसले षड्यन्त्र गर्यो, उसले षड्यन्त्र गर्यो, जहाँ जे भए पनि अलिकति विदेशी देख्ने बित्तिकै षड्यन्त्रै गर्न आयो भन्ने जुन मानसिकता छ, बिना प्रमाण भनिदियो भने यो सरकारकै हकमा पनि तपाईँले जे भन्दै हुनुहुन्छ यो त डटहरू जोड्ने अनि आफ्नो व्याख्या दिने काम मात्रै भएन। आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण।
यसमा म विभिन्न चरणको अलिकति तपाईँलाई समीक्षा राख्छु। 46 सालपछि तपाईँको अन्तरिम सरकारले त्यति धेरै ठुल्ठुला राष्ट्रघात गरेको भेटिन्न होइन। जब गिरिजा प्रसाद कोइराला सत्तामा आए, सत्तामा आइसकेपछि उनले तीनटा अभियान सुरुवात गरे, अभियानकै रूपमा गयो, जो नेपाली जनताको लागि बहुत ठुलो अन्धकारतिर लाने युग हो भन्ने मलाई लाग्छ। हुन त प्रजातन्त्र प्राप्त गरेको युगको रूपमा लिन्छौँ हामी, तर प्रजातन्त्रलाई भारतले के हेर्छ भनेदेखि यो मैले दिएको प्रजातन्त्र हो, त्यस कारण यसबाट नाफा मैले लिने हो भन्ने हेर्छ क्या भारतले। हामी त्यसको शिकार भयौँ र उसले पहिला त नेपालमा उद्योग धन्दा खानी खनी जे जति छन् त्यो सबै नष्ट गर्ने काम गर्यो गिरिजा प्रसाद कोइराला आउनासाथ। दोस्रो भ्रष्टाचारको जग बसाउने काम सुरुवात गरे, तेस्रोमा गएर राष्ट्रियताप्रति प्रहार सुरुवात गरे। यो ती तीनटा काम गिरिजा प्रसाद कोइरालाले गरे। हामीलाई त्यो कार्यकालमा त्यसैसँग लड्नु पर्यो।
बुझ्नु भएन कि? अनि तपाईँको जाने 62-63 को आन्दोलनपछि फेरि के भयो त भन्दाखेरि एउटा नयाँ शक्ति बन्यो, जनयुद्ध भनेर जाने गराइयो,
माओवादीको कुरा,
माओवादी भन्नेहरूले गरेको जनयुद्ध, बुझ्नु भएन? त्यो गरेको त इन्डियाले हो होइन, माओवादी आफूलाई माओवादी खोल ओढेका मान्छेहरूले गरेको जनयुद्ध भन्ने आयो र अनि त्यसको पक्षमा सरकार बन्यो। त्यसपछि भारतीयहरूको यहाँ भेल बग्यो, हेर्नुहोस् भेल बग्यो र अनि तराई टुक्र्याउने अभियान चल्यो, बुझ्नु भएन कि? तराई टुक्र्याउने, समग्र मधेस एक प्रदेश नागरिकता, भारतबाट आएका मानिसहरूलाई नागरिकता खुला 40 लाख मान्छेहरूलाई नागरिकता दिने भन्ने अभियान चल्यो। देशव्यापी रूपमा नागरिकता पनि वितरण गरे। एउटाले 21वटासम्म नागरिकता लिएको मैले भेटेको छु, त्यो सम्बन्धित मान्छेलाई नै भेटेको छु र 10वटा औँलाले आफैले छाप हानेर चाहिँ लिएको छन् होइन। त्यो बिना तथ्य बिना प्रमाण त्यत्तिकै वितरण गर्ने कामहरू भए खोस्टो सस्तो गरेर, त्यो छानबिन भएको छैन अहिले होइन। र अनि त्यसले के भयो त भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म एउटै समग्र मधेस बनाएर त्यसलाई चाहिँ तपाईँको ऐन मौकामा चाहिँ जनमत सङ्ग्रह गराएर उता गाभ्ने तयारीपूर्वक त्यो कुराहरू आए, त्यसको विरोध गरियो, बचाइयो, बुझ्नु भएन कि? 62-63 को आन्दोलनपछि फेरि चाहिँ नेपालले ठुलो नाकाबन्दी बेहोर्नु पर्यो, 4-5वटा घटना बेहोर्नु पर्यो। के अरे तपाईँको 72को संविधान सिद्धिसकेपछि एउटा संविधान खराब संविधान निक्ल्यो, कतिपय राम्रो छ तर अधिकांश यो राष्ट्रहितमा छैन यो संविधानमा, त्यस्तो खालको संविधान बन्यो। अब यसको पनि विरोध गर्नै पर्ने भयो। अनि दोस्रोमा आएर तपाईँको भूकम्प गयो, सारा जीवन लथालिङ्ग भयो एउटा होइन। दोस्रोमा आएर चाहिँ तपाईँको चाहिँ यहाँ यो कोरोना आयो होइन, कोरोनाले फेरि चाहिँ तपाईँको जीवन लथालिङ्ग भयो र चाहिँ तपाईँको सङ्लिनै पाएन। र यो कालमा चाहिँ नि जति प्रचण्डजीको सरकार तिनैपल्ट बन्यो, तिनै पटक प्रचण्ड र शेरबहादुर देउवाको सरकारको कार्यकाल चाहिँ राष्ट्रघात गर्न मात्रै बित्यो, हेर्ने बुझ्नु भएन कि? र त्यसको विरोध गर्नै पर्यो। अब अहिले आएर भएको कुरा के हो भने सेना ल्याउने हो। अहिले चाहिँ यो सरकार चाहिँ अमेरिकन सेना ल्याउने भित्र्याउने होइन, र भारतीय सेना भित्र्याउने, सुरक्षाकर्मी समेत भित्र्याउने। जबकि यो प्रस्ताव 1977मा इन्दिरा गान्धीले गरेकी थिइन्, नेपाललाई हामीले भुटान जस्तो बनाउनु पर्यो, भुटान जस्तो बनाउनलाई तेरो परराष्ट्र नीति र तेरो चाहिँ तपाईँको सुरक्षा नीति चाहिँ हाम्रो हातमा दे, म त्यहाँ गएर चाहिँ म वीरेन्द्रलाई, राजा वीरेन्द्रलाई भनेर तँलाई पुनर्स्थापित गर्छु, फेरि प्रधानमन्त्री बनाइदिउँला नि त भनेर भन्दाखेरि बीपी कोइरालाले इन्दिरा गान्धीलाई पनि नभनिकन नेपालमा चाहिँ मेलमिलापको नीति लिएर आए। सञ्जय गान्धी फर्काउन गए एयरपोर्टमा, फेरि पनि बीपी फर्केनन्, बुझ्नु भएन कि? त्यसकारण भारतको नीति चाहिँ के हो पहिलादेखि नै भने नेपाललाई भारतमा गाभ्ने, गाभ्नको लागि के गर्ने त भन्दाखेरि परराष्ट्र र सुरक्षा नीति भारतको हातमा दिने, भुटानको जस्तो। अब अहिले त यदि चाहिँ नि मुकुल ढकालले भनेको कुरा सत्य हो भने त भुटानीकरण, नेपाललाई भुटानीकरण गर्ने सरकार त यही हो नि त, बुझ्नु भएन के? यही सरकार हो होइन, त्यसको अध्यक्ष रविजी हुनुहुन्छ। अब अहिले चाहिँ नि तराईमा मैले हिजोदेखि नै सुने सबैतिर आतङ्क छरिसक्यो होइन। अब हाम्रो तथ्यमा एउटा पनि ठाउँमा हामीले भारतीय जमिन मिचेका छैनौँ, बुझ्नु भएन के? तोयमय भयो होला स्थानीय जनताको बिचमा, भारतीय सरकारसँग त भएको छैन नि त, सरकारसँग कहीँ पनि भएको छैन। अब 10 गजा भनेर चाहिँ हामीले 10 गजा छुट्याउने हो, 10 गजा उनीहरूले छुट्याउने हो, 20 गजामा घर बनाउने पाइँदैन। तर चाहिँ 10 गजा नछुटेको सम्ममा त हाम्रो नागरिकहरूको पनि त घर त्यहीँ छ नि त, जहाँ छुट्टिएको छैन। अब त्यसलाई नै अतिक्रमण भनेर जाने उहाँले जुन व्याख्या गरेर अहिले नेपालको 60,00,600 हेक्टर अथवा 103-4 बिघा, 1,00,003-4 बिघा जमिन जो भारतले अकुपाई गरेको छ, भारतले अतिक्रमण गरेको छ र सिमानामा एसबिएसपी लागू गरेको छ। अनि तपाईँको जाने त्यो कालापानी क्षेत्रमा आइटिबिपी राखेको छ, उनीहरूको चाहिँ एउटा सशस्त्र फौज राखेको छ, त्यो पनि 8-8 ठाउँमा 8-8वटा ब्यारेक राखेको छ, बुझ्नु भएन के राखेको छ भने तपाईँको त्यो सबै कुरालाई ओझेलमा पारेर भारतीय संस्थापन पक्षलाई अब सचेत ढङ्गले गरेको हो भनेदेखि होइन, मलाई त सचेत ढङ्गले गर्नुभयो जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री कुनै लतमा हुनुहुन्थ्यो जस्तो लाग्छ उहाँको त्यतिखेरको अनुहार रिडिङ गर्दाखेरि। अहिले पनि तपाईँहरू हेर्नुहोस्, त्यतिखेरको उहाँको जिब्रो पनि लरबर आएको छ होइन, एउटा होइन हिँड्ने शैली होइन, त्यो सबै चाहिँ नि अलि एबनर्मल देख्छु मैले। त्यो अलि एबनर्मल पोजिसनमै गएर चाहिँ उहाँले आफ्नो कुरो ढ्याक्क राख्नुभयो, जो हाम्रो संवैधानिक हाम्रो संसदीय मर्यादा विपरीतको कुरा छ। मैले के देख्छु भने अब दुवैजनामा कम्बिनेसन कति राम्रो मिल्यो भन्नुहुन्छ भनेदेखि एउटाको मानसिकता देशलाई चाहिँ नि भुटानीकरण गर्ने छ, अनि भारतको मानसिकता अखण्ड भारत बनाएर नेपाललाई भारतमा गाभ्ने छ, बुझ्नु भएन कि? अब प्रधानमन्त्रीको मानसिकता के भयो त भन्दा उसले तपाईँको अतिक्रमण गरेको क्षेत्रहरूलाई ओझेलमा पार्नको लागि हामीले अतिक्रमण गरेका छौँ, सबै भारतका धेरै ठाउँमा हामीले अतिक्रमण गरेका छौँ भनेर वक्तव्य दिनुभएको छ। अनि यो सबै हामीले एक ठाउँमा जोडेर त हेर्नुपर्ने होला नि। त्यो यदि तपाईँलाई यो देशप्रतिको माया छ भने, बुझ्नु भएन कि, यो जोडेर नहेरिकन त भएन। अहिले मलाई के शङ्का लागिरहेको छ भन्दाखेरि म त्यो पाप सम्झन्न, उहाँ चाहिँ नेपालको आदिवासी रैथाने नै हुनुहोस्, म त्यो भन्न तर नेपालका तराईका आदिवासी रैथाने भनेका यादवहरू हुन्, बुझ्नु भएन कि, उहाँ शाह हुनुहुन्छ होइन, शाहहरू पछि आएका हुन्। उहाँको पुस्ता कुनै चाहिँ नि तपाईँको चाहिँ त्यस्तो कुनै निहित उद्देश्य बोकेर होइन आएका मान्छेहरू भित्र पो उहाँ पर्नुहुन्छ कि, उहाँको भनाइबाट त्यस्तो आयो, त्यो भनाइ नभने भए हुन्थ्यो। अनि अब त्यस्तो कुरालाई पनि फेरि चाहिँ यो त राष्ट्रियताको रक्षा गर्ने मान्छे हो भनेर केही चाहिँ भाट चाहिँ सञ्चार माध्यमहरूले होइन, एउटा घुसपेठियालाई भाट सञ्चार माध्यमहरूले चाहिँ अहिले त्यो प्रोभोक गरिरहेछन् र कहाँ कहाँ एक एक टुक्रा जमिन मिचिएको छ, के अरे चाहिँ नेपालीहरूले घर बनाएर बसेका छन्, त्यहाँ त्यहाँ गएर चाहिँ एउटा मोबाइल लिएर गएर तपाईँको फोटो खिचेर ल्याएर हालिरहेछन्।
म मधेसमा हुर्केको मान्छे हो। यो पहाडे राष्ट्रवाद भन्ने छ नि, पहाडेले बाहुन छेत्री खास गरी पहाडेहरूले चाहिँ आफूलाई मात्रै राष्ट्रवादी, आफू मात्रै नेपालको सच्चा छोरो देख्ने र मधेसको मान्छे देख्यो कि यो इन्डियन हो भन्ठान्ने, यो देखियो नि त।
त्यस्तो मैले कहिले भने
बालेन्द्र शाहलाई पनि तपाईँले यो एउटा घुसपैठिया मान्छे आएर प्रधानमन्त्री भएर भारतको स्वार्थ पूर्ति गर्दैछ भन्दै हुनुहुन्छ।
होइन।
अनि पहिला उठेको मधेसको आन्दोलनलाई पनि एक मधेस एक प्रदेश गरेर तराई छुट्याएर कुनै बेला भारतलाई बुझाउने खेलोमेलो अन्तर्गत भएको भन्दै हुनुहुन्छ। यो त सोह्रै आना पूर्वाग्रहपूर्ण र यो
संसारमा कहीँ पनि नभएको कुरा, संसारमा कहीँ पनि नभएको कुरा होइन।
रेसिस्ट आइडिया भएन, नस्लवादी दृष्टिकोण भन्छ।
म पनि तराईमै हो, बुझ्नु भएन कि। अझ तपाईँ विनोद ढुङ्गेलले त कति हिँड्नु भएको छ, मैले त तराईको सिमानाको सबै चप्पा चप्पा हिँडेको छु पूर्वदेखि पश्चिमसम्म होइन, र अहिलेसम्म 72-73वटा जिल्लामा पनि गएँ होला होइन। म गएपछि त्यहाँ स्थानीय जनतासँग म सरोकार राख्छु। मधेस र तराईको समस्या के हो भन्नुहुन्छ भन्दाखेरि नेपाल भारत सिमानामा झन्डै 40 करोड जति जनसङ्ख्या बस्छन्। त्यो 40 करोडको कमाई खाने ठाउँ हो नेपाल, बुझ्नु भएन कि। 40 करोड आउँदैनन्, बुझ्नु भएन कि। त्यसको 25% मान्छे गरिबीको रेखामुनि गइसके होइन, गरिबीको रेखामुनि गइसके र झन्डै गरिबीको रेखामुनि गएको 25% मध्ये झन्डै 10 लाख 10 करोड भयो। 10 करोड जनसङ्ख्यामध्ये 2-3% मानिस त घरबारविहीन छन्। ती घरबारविहीन फेरि पनि बच्चा जन्माउँछन्। कहाँ बस्छन् त भन्दा जङ्गलको किनारमा बस्छन्, खोलाका किनारहरूमा बस्छन् उनीहरू चाहिँ तपाईँको चाहिँ अनि तिनीहरूको चाहिँ पेसा व्यवसाय र व्यापारी गर्ने ठाउँ हो नेपाल, बुझ्नु भएन कि। नेपालमा पनि हाम्रो एकदमै गरिबी छ तलको, अनि जसले चाहिँ तपाईँको यो ऊ लिँदैन, दाइजो लिँदैन, त्यसलाई बिहा गर्ने केटा खोज्दै हिँड्नुपर्छ हाम्रा अभिभावकहरूले, हाम्रा दाजुभाइहरूले। त्यो कहाँ पाइन्छ त भन्दा भारततिर पाइन्छ। केटा छ होइन, उसको घरबार केही पनि छैन, नभए पनि छोरी त दिन पर्यो, किन उसले दाइलो खोज्दैन। अनि त्यसपछि त्यसलाई लिएर आयो, भित्री आयो, सम्भव भएसम्म आफ्नै नाउँबाट नागरिकता दिलाउने त्यसलाई, ज्वाइँलाई, भएन भनेदेखि यहीँ रोजगारी खोजेर छोरी पनि ज्वाइँ यहीँ पनि राख्ने, यो आम प्रचलन छ। यो आम प्रचलन हुँदाखेरि के भयो त भन्दाखेरि आप्रवासीहरूको चाहिँ एकदमै धेरै तपाईँको डोमिनेसन, दबाब चाहिँ हाम्रो तराईमा परिरहेको छ। र मलाई त के पनि पाप लाग्छ, पाप सोच्दाखेरि होइन, हाम्रो तराईको हिजो भएको जनसङ्ख्यालाई तपाईँको विस्थापित गर्ने गरेर आइ त सकेन बाहिरबाट मान्छे, जबकि चाहिँ तपाईँको प्राध्यापक डाक्टर मुकेश कुमार सिंहले जो चाहिँ जेएनयुमा पनि पढाउनुहुन्छ, उहाँले नेपाल, भारत र चीनको बारेमा परराष्ट्रको किताब लेख्नु भएको छ। उहाँले त 40 लाख भारतीयहरूले मात्रै नागरिकता लिए भनेर भन्नुहुन्छ उहाँले, बुझ्नु भएन कि? तथ्यको आधारमा कुरा गर्दा अब महाराजगञ्ज जिल्लामा 40वटा जिल्लामा 20,000 मानिसले भारतमा बस्ने मान्छेले नेपालमा आएर नागरिकता लिएको कुरा त तपाईँको नवभारत टाइम्सले नै लेख्यो। हेर्नुहोस् है, तथ्यको आधारमा लेख्यो होला उसले, हामीले ती तथ्यहरूको आधारमा हेर्ने हो होइन। किन त भन्दा यो समस्या के भने बोर्डर खुला भएको कारणले गर्दाखेरि र बोर्डरसँग गाँसिएका जिल्लाहरू चाहिँ हामीभन्दा दरिद्र भएको कारणले गर्दाखेरि अनि हाम्रो जनसङ्ख्याको एउटा ठुलो चाप चाहिँ विदेशतिर गयो, अनि यहाँ त श्रम बजार त खाली भयो नि, त्यो श्रम बजार भर्नलाई उनीहरू त्यहाँबाट आउने भए, अनि व्यापारी पनि यतै गर्ने भए, अनि सन्तान पनि यतै जन्माउने भए, अनि अब तिनीहरूलाई के भन्ने त, घुसपेटिया त भन्ने होला नि मलाई चाहिँ शब्द प्रयोग गर्दाखेरि। तर यसको मतलब हाम्रो तराईका मधेसी जनतालाई जो आदिवासी रैथाने छन् उनीहरूको सम्मानमा चोट पुर्याउनलाई मैले भनेको होइन, बुझ्नु भने त्यो भनेको होइन। मैले छ्यापछ्याप्ती भेटेको छु, मैले छ्यापछ्याप्ती मात्रै भेटेको छैन। तपाईँको चाहिँ रौतहटमा त तपाईँको यत्रा यत्रा ढड्डा चाहिँ तपाईँको चाहिँ कृत्य नागरिकता लिएका उजुरीहरू छन्, बुझ्नु भएन कि? अब रौतहटबाट त्यही नै मान्छेको मत लिएर हाम्रो माधवजी जित्न पर्ने, उहाँले त्यो अनुसन्धान गर्न दिनुहुन्न होइन। अब उताका मान्छेले चाहिँ हाम्रो नागरिकता खारेज गरिस् भने तेरो रातारात घर उडाइदिन्छु भनेर चाहिँ धम्की आउँछ, बुझ्नु भएन कि? यो तहसम्मको हाम्रो तराईको स्थिति हो होइन। र त्यसकारण चाहिँ नि मैले उठाएको अभियान तराईमा के हो भने तराईका जनताको सुरक्षाको लागि एउटा त हामीले नागरिकता छानबिन गरौँ, त्यसले एक खालको फाइनल गर्छ, ती आएका मान्छेलाई बहन दिउँ होइन। तर के गरेर दिउँ त भन्दा उनीहरू आप्रवासी नै हुन् भनेर चाहिँ नि एउटा कागज बनाएर दिउँ होइन, नागरिक चाहिँ होइन है भनेर भनौँ एउटा। दोस्रो कुरो तराईमा तारबार लगाउँ होइन, बाँधबाडीले पनि चाहिँ तराईका जनता बस्न नसक्ने स्थिति छ। अब हिजैदेखि सुस्ताका मान्छे बस्न नसक्ने भए। बालेनजीले यहाँबाट भन्नुभयो 38,38,000 3800 परिवार छ सुस्तामा, हेर्नुहोस् होइन। अब त्यहाँ बाँध बनाइरहेको थियो, अब चाहिँ आएर त्यहाँ एसएफसी फौजले चाहिँ हात हतियारसहित आएर यदि यहाँ बाँध बनाइस् भनेदेखि तँलाई चाहिँ नि हामीले चाहिँ यहाँबाट निकालिदिन्छौँ भनेर भनेको छ। हाम्रा जनतासँग त हात हतियार छैन नि।
हस्, टाइम दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।